हाम्रो कृषि हरेक आइतबार साँझ 6:15 बजेदेखि कृषि र कृषकका कुरा मात्र पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला।
कार्यक्रम हाम्रो कृषिमा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। आदरणीय दर्शकवृन्द, कृषि र कृषकका कुरा हरेक आइतबार साँझ 6:15 बजे पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला। हामी कार्यक्रम कृषि उत्पादन गर्नको लागि विभिन्न जिल्ला पुग्ने गर्छौँ, विभिन्न ठाउँमा आउने गर्छौँ। आज हामी यति बेला आइपुगेका छौँ पोखरा महानगरपालिकाको यो जेठे बुढो धानको रूपमा परिचित फेवा फाँटमा आइपुगेका छौँ। विशेष गरेर गत वर्ष गवारो किराले यहाँको 800 देखि झन्डै 1000 रोपनी क्षेत्रफलमा पुरै धान नष्ट गरिदिएको थियो, ठुलो क्षति पुगेको थियो र यसपटक पनि धान रोपेपछि केही गवारोहरू देखियो र त्यसलाई नियन्त्रणको लागि के के प्रयासहरू भए र कृषकदेखि प्राविधिकसम्म कसरी सफल हुनुभयो। यति बेला धान लटरम्म फलेको अवस्था छ, किसानहरूले धान काट्दै हुनुहुन्छ, धान यति बेला हार्भेस्ट गरिरहनु भएको छ। यी दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ भने कृषि र विशेष गरेर किसान र प्राविधिकहरूसँग गरिएको कुराकानी आज हामी तपाईँ माझमा राख्दैछौँ। साँच्चै यसपटक धानको उत्पादन कस्तो भइरहेको छ यो बारेमा पनि हामी आज कुराकानी गर्नेछौँ। विशेष गरेर यो फाँटलाई जेठे बुढोको उत्पादन बढी हुने फाँटको रूपमा पनि चिनिन्छ। अबको क्रममा हामीसँग हुनुहुन्छ यसै क्षेत्रका अगुवा कृषक देवीलाल लामिछानेज्यू हुनुहुन्छ। हामी उहाँसँग गत वर्ष र यो वर्षलाई कम्पेयर गरेर पनि हेर्नेछौँ। उहाँसँग हामी यही विषयमा कुराकानी गर्दैछौँ। गत वर्ष समय यस्तै थियो, तर तपाईँहरूको ओठमा मुस्कान कति थिएन, निराशा देखिन्थ्यो। आएर हेर्दाखेरि फाँटैभरि धान होइन कि धान जस्तो मात्रै देखिन्थ्यो र पराल पनि थन्काउन सक्ने अवस्था थिएन, धानको त कुरै छाडिदिउँ, त्यो अवस्था थियो। र अहिलेको अवस्थालाई हेर्दाखेरि कम्पेयर गरेर हेर्नु न, गत वर्ष के थियो, अहिले कस्तो भइरहेछ।
सर्वप्रथम सरलाई धेरै धेरै धन्यवाद। गत साल गवारोले हजुरको 100% नोक्सान पुर्याउँदाखेरि सर चाहिँ हजुर चाहिँ फिल्डमै आएर रिपोर्टिङ गरिदिनु भएको थियो र मिडियाको मार्फत धेरैभन्दा धेरै चाहिँ दर्शकहरू समक्ष यो फेवाको चाहिँ किसानको चाहिँ हविगत जुन गएको थियो, अहिले त्योभन्दा हजुरको हामी चाहिँ लगभग चाहिँ गत सालको तुलनामा अहिले 90% यहाँको चाहिँ हजुरको चाहिँ हामीले गवारोलाई नियन्त्रण गर्न सकेको अवस्था छ र यहाँले चाहिँ देखिसक्नु भएको छ। किनभने गत साल एउटा गेडो पनि थिएन, होइन त नि? हजुरहरू हामी सबै भएर हेरे हो। त्यो अवस्था चाहिँ के थियो भन्नुहुन्छ भने त्यो धानको बुट्टामा धानको गेडो र पराल होइन कि गवारो किरा मात्रै थियो, होइन भने अहिले हजुरको चाहिँ के छ त भनेदेखि तपाईँको चाहिँ जुन हिसाबले बर्खाभरि किसानहरूले दुःख गरेर जुन उत्पादन चाहिँ लिनुपर्ने होइन, वर्षभरि चाहिँ तपाईँको चाहिँ खाने अन्न जुन किसिमले चाहिँ गत साल चाहिँ पूर्ण रूपमा चाहिँ क्षति भएको थियो भने अहिले जहाँसम्म लाग्छ मलाई कृषि महाशाखा पोखरा होइन, कृषि ज्ञान केन्द्र, त त्यसपछि चाहिँ तपाईँको चाहिँ प्रयोगशाला, उहाँ जुन चाहिँ सरहरू चाहिँ हुनुहुन्छ उहाँहरूले यति धेरै चाहिँ तपाईँको यति राम्रो इनिसिएसन लिइदिनु भयो कि उहाँहरू चाहिँ हजुरको बर्खाको समयमा यहाँ हामी किसानीसँग हजुरको चाहिँ इभन राको तपाईँको हामी साँझको समयमा हजुरको चाहिँ यहाँ लगभग यो हामी 100-150 जना चाहिँ किसानहरूले हजुरको जुन चाहिँ यो गवारोको चाहिँ पुतलीलाई नियन्त्रण गर्नुपर्छ भनेर उहाँहरूले जुन खालको चाहिँ हामीलाई सल्लाह दिनुभयो, सोही मुताबिक चाहिँ तपाईँको 100-150 जना चाहिँ हामी 7 बजे 8 बजेसम्म चाहिँ यो फेवामा हामी चाहिँ राको बाल्ने क्रममा हुन्थ्यौँ र त्यो समयमा पनि उहाँहरू चाहिँ हाम्रो साथमा हुनुहुन्थ्यो क्या, होइन। सम्भवतः मलाई त्यसैको चाहिँ प्रतिफल स्वरूप चाहिँ अहिले चाहिँ यो किसिमको चाहिँ यो अवस्थामा चाहिँ हामीले गत साल पूर्ण रूपमा चाहिँ क्षति हुँदा गर्दा पनि अहिले चाहिँ हामी जहाँसम्म लाग्छ यो सन्तोषजनक अवस्थामा चाहिँ फर्किनुको चाहिँ मुख्य ध्येय चाहिँ हो जस्तो मलाई लाग्छ सर।
गत वर्ष एउटा दाना पनि नभित्राएका किसानहरू थुप्रै हुनुहुन्छ। उहाँहरूलाई अब भनौँ न यसपटक पनि धान त लगाउनु भयो, तर भित्राउन पाउने हो कि होइन भन्ने चिन्ता चाहिँ थियो कि थिएन?
एकदमै हजुरको मैले भनिनँ, म आफै पनि है। किन प्राविधिक सरहरूले निरन्तर होइन तपाईँको चाहिँ निरन्तर रूपमा चाहिँ उहाँहरूसँग चाहिँ तपाईँको चाहिँ कोअर्डिनेसन चाहिँ गर्ने काम, किसानहरूसँग चाहिँ तपाईँको कोअर्डिनेसन चाहिँ गर्ने काम, प्राविधिकले दिएको सल्लाह मुताबिक चाहिँ तपाईँको चाहिँ किसानहरूलाई चाहिँ परिचालन गर्ने काम म स्वयं आफैले चाहिँ गरिरहेको थिएँ होइन। त्यो हुँदै गर्दाखेरि पनि तपाईँको चाहिँ के हो त भन्नुहुन्छ भने तपाईँको चाहिँ लगभग साउन भदौ जुन धान गोड्ने अवस्था हुन्छ त्यो बेलासम्म धरी तपाईँको चाहिँ म आफूले हजुरको धान गोड्न आउँदाखेरि धानको बुटामा एउटै गाँचमा हजुरको 30-40 वटासम्म चाहिँ गबारो भेटाएको। त्यसपछि त्यसको रिपोर्टिङ मैले फेरि तत्कालै चाहिँ सरहरूलाई चाहिँ गराइसकेपछि पनि फेरि उहाँहरूको चाहिँ सरसल्लाह मुताबिक हामीले चाहिँ एकजना दुईजना किसानले नगरिकन हामीले चाहिँ के गरियो भन्नुहुन्छ भने यसलाई चाहिँ तपाईँको चाहिँ समूह यो जुन एउटा चाहिँ अभियान स्वरूप हेर्नुहोस्, हामीले यो फाँटैभरि तपाईँको चाहिँ एउटा अभियान स्वरूप चाहिँ हामीले जुन कार्यक्रम चाहिँ गऱ्यौँ त्यो हिसाबले चाहिँ गर्दाखेरि हामीले लगभग हजुरको गबारो देखिँदा देखिँदै अझै पनि तपाईँको चाहिँ छिटपुट त यहाँ यसको नोक्सान देखिन्छ, तर यसले चाहिँ के गर्न सकेन हजुरको भन्नुहुन्छ भने जुन हिसाबले यसको चाहिँ क्षति हो त्यो क्षतिलाई चाहिँ यसले चाहिँ देखिने गरी यसले क्षति त पुर्याएको छ नै, तर पनि यसको असर चाहिँ खासै देखिने किसिमले चाहिँ यसले चाहिँ पुर्याउन सकेको छैन होइन। त्यो भएको हुनाले हामीलाई त यो वर्ष त हजुरको चाहिँ खेती त गरियो, खेती गर्दा गर्दा पनि तपाईँको चाहिँ तराई तराईमै चाहिँ गयो क्या सर। अब नेक्स्ट अब अर्को साल चाहिँ के भयो हुन्छ भन्नुहुन्छ भने तपाईँको कतिपय किसानहरूले यहाँ हेर्नु यो बाँझो तपाईँको चाहिँ छोडिरहनु भएको छ, यहाँको यो फेवाको 30% जग्गा अहिले बाँझो छ सर है। मान्छेलाई चाहिँ हुने हो कि नहुने भन्ने भयो होइन। अब अहिले चाहिँ यो किसिमको जुन अहिले जुन चाहिँ अहिले हामीले यो खेती भित्राउन सक्यौँ यसले गर्दाखेरि जहाँसम्म लाग्छ मलाई अब अर्को साल चाहिँ तपाईँको चाहिँ यो फेवामा बाँझो जग्गा चाहिँ रहँदैन कि भन्ने चाहिँ त्यो अपेक्षा छ। यो अहिलेको यो साल त हामीलाई त हजुरको होइन सोध्नुभयो नि के हुन्छ होला भन्नेमा त यो त हामी त तराई तराईमै होइन के हुने हो तपाईँको चाहिँ हुने हो कि नहुने हो कि होइन, त्यो अवस्थामा चाहिँ गुजार्दा गुजार्दै जे होस् अहिले चाहिँ तपाईँको सन्तोषजनक छ सर।
जस प्राविधिकले भनेअनुसार तपाईँहरूले काम गर्दै जानुभयो र प्राविधिकले नै तपाईँहरूलाई साथ दिइरहनु भयो, यसकै नतिजा हो यो।
हजुर एकदमै सर। हजुरको मैले भनिनँ उहाँहरूप्रति होइन तपाईँको चाहिँ अब अहिले कतिपय अवस्थामा चाहिँ तपाईँको चाहिँ भनौँ न किसानीहरू होइन खेतीप्रति जुन चाहिँ तपाईँको चाहिँ अलिकति फलोअप नभएको अवस्था जुन चाहिँ छ नि सर होइन। कतिपय अवस्थामा चाहिँ के भइदिन्छ भन्नुहुन्छ भने सरकारी चाहिँ कर्मचारीहरू चलाउन सकिँदैन अथवा उहाँले चाहिँ वास्ता गर्नु हुँदैन भन्ने कतिपय चाहिँ तपाईँको चाहिँ मिडिया वाइज जुन सुनिन्थ्यो, म आफूलाई परिसकेपछि र मैले उहाँलाई जुन हिसाबले चाहिँ फलोअप चाहिँ गरेँ त्यो सो अनुसार चाहिँ उहाँले जुन किसिमको चाहिँ कोअर्डिनेसन चाहिँ गर्नुभयो त्यो हिसाबले चाहिँ गर्दाखेरि त किन त जसलाई तिर्खा लाग्छ उही धाउने हो नि त सर होइन।
कोअर्डिनेसन गर्नुभयो।
किन त मान्छे चाहिँ के गर्दैन त भन्नुहुन्छ भने तपाईँको घरै आएर त कसले दिन्छ त नि होइन। उहाँहरूसँग कोअर्डिनेसन चाहिँ गरिसकेपछि जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ राम्रो तरिकाले चाहिँ इनिसिएसन गर्नु हुँदो रहेछ भन्ने चाहिँ म आफूलाई चाहिँ त्यो भान भएको छ। सोही मुताबिक नै चाहिँ अहिले यो धान देखिएको छ, नत्र गत साल चाहिँ त्यो अवस्था भइसकेपछि त यो त अहिले त यहाँ त एउटा गेडो झन् कसैले खेती गर्न सक्ने अवस्थै थिएन। उहाँहरूको निर्देशन अनुसार हामीले चाहिँ तपाईँको चाहिँ उहाँले जे सल्लाह दिनुहुन्छ सोही मुताबिक चाहिँ हामीले काम गऱ्यौँ र अब अहिले त्यसैको प्रतिफल हो भन्ने लाग्छ मलाई।
हजुर, जस्तो अब 30% जग्गा बाँझो छ गत वर्षको रिजल्टले गर्दा भनेर भन्नुभएको छ होइन। अब धान नलगाउने किसानहरूसँग पनि तपाईँको भेट भयो होला, उहाँहरूले चाहिँ अहिले कस्तो प्रतिक्रिया दिनुभएको छ, के भन्नु छ?
एकदमै मैले भनिनँ अहिले यहाँ भर्खरै यहाँ एकजना दाई हुनुहुन्थ्यो, उहाँले हजुरको कस्तो भयो भन्नुहुन्छ भने गत साल हजुरको त्यो किसिमको चाहिँ यहाँ एउटा गेडो पनि भित्र नै अवस्था भएन होइन। फेरि हजुरलाई मैले यहाँ भन्नै पर्ने हुन्छ यो ठाउँमा हजुरको के छ भन्नुहुन्छ भने तपाईँको चाहिँ लगभग अलमोस्ट जग्गा सीमित व्यक्तिको छ हेर्नुहोस् है। यहाँका चाहिँ किसान दाजुभाइहरूले चाहिँ के हो त भने अधिया आधा चाहिँ तपाईँको उत्पादन गर्ने लैजाने, आधा चाहिँ जग्गावाले लैजाने किसिमले खेती गर्नुहुन्थ्यो। अब तपाईँको एउटा गेडो नि भित्र आउन नसक्ने अवस्था भइसकेपछि उहाँहरूले चाहिँ के भयो त भन्नुहुन्छ भने छोडिदिनु भयो है। छोडिदिइसकेपछि त तपाईँको चाहिँ अब त्यो जग्गावालाले त के गर्ने, अब बाँझो चाहिँ छोड्न भन्दा भनेर चाहिँ कतिपय साथीभाइहरूले चाहिँ तपाईँको चाहिँ धान ल्याएर हजुर छरेको अवस्था पनि यहाँ छ।
छर्नुभयो
कतिपयले भने कतिपयको त यहाँ तपाईँको चाहिँ पुरै बाँझो अलिकति पल्तिर त पुरै बाँझो छ नि सर यहाँ है। भने उहाँहरू त तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने गत सालले चाहिँ गर्दाखेरि हजुरको चाहिँ लगाइएन, लगाएको भए हुने रहेछ होइन। किन त अधियावालाले त छोडिदिने हाले, जग्गावालाले पनि तपाईँको चाहिँ त्यो अब सेरोफेरो कमाउन सक्ने स्थिति बनेन होइन। त्यो भएको हुनाले उहाँहरूले चाहिँ कमसेकम चाहिँ अब गत सालकोले गर्दाखेरि अहिले पनि चाहिँ क्षति भयो भनेर चाहिँ त्यो खालको चाहिँ आभास चाहिँ गर्नुभएको गुनासो चाहिँ गर्नु।
केही किसानहरूलाई हामीले भेटेका थियौँ, उहाँहरूले भन्नुभएको थियो पहिला पहिला वर्षभन्दा यसपटक झन् राम्रो फल्या छ भनेर प्रतिक्रिया दिनुभएको थियो।
एकदमै सर, म आफैले पनि होइन, किन त हजुरको अहिले भने नि मैले यो अहिले यो झिनुवा जुन देखाएँ नि, यो झिनुवाभन्दा तपाईँको झिनुवामा अलि बढी प्रकोप लागेको कि भन्ने भइसकेपछि हजुरको गत साल चाहिँ यहाँ 99 मैले अहिले पनि भने 99% यो जेठो बुढो चाहिँ लगाइन्थ्यो सर होइन। गत साल चाहिँ हजुरको गवारो देखिसकेपछि अहिले किसानीहरू होइन यो तपाईँको चाहिँ जेठो बुढोमा चाहिँ अलि बढी बाख्नादार भएर यसमा बढी लाग्ने हो कि अरू फेरि केही विषय हुन्थ्यो कि भन्ने हिसाबले चाहिँ उहाँहरूले यहाँको लोकल चाहिँ हजुरको धान गुर्दी भयो होइन, त्यसपछि चाहिँ हजुरको अर्को रमनी लगाउनु भएको थियो है। त्यो त यति धेरै फलेको छ कि सर हजुरको चाहिँ कतिपय किसानहरूले त गत साल चाहिँ जुन खेर गएको थियो त्यो यो वर्ष चाहिँ निस्क्यो भनेर चाहिँ उहाँहरू त्यति धेरै चाहिँ इम्प्रेसन हुनुभएको क्या है। त्यो भएको हुनाले स्वाभाविक रूपमा किन त गत सालको भन्दा तपाईँको चाहिँ मैले भनिनँ सर, यो गवारो हजुरको लगभग 8-10 वर्ष यता लागेको रहेछ क्या। हामीलाई त्यो चाहिँ हामीले चाहिँ त्यो किसिमको हामीलाई अनुभव नभएको, त्यो किसिमको हामीलाई ज्ञान नभएको रहेछ। गत साल पूर्ण रूपमा क्षति भइसकेपछि बल्ल हामी खोजी गऱ्यौँ होइन। अब अहिले हामीले चाहिँ हजुरको चाहिँ किन त अब हरेक चाहिँ विधिहरू अपनायौँ, कतिपय चाहिँ तपाईँको चाहिँ धेर थोर चाहिँ होइन विषादीजन्य चाहिँ उहरू पनि हामीले प्रयोग गऱ्यौँ। त्यो हिसाबले चाहिँ गर्दाखेरि यसको नियन्त्रण चाहिँ तपाईँको चाहिँ अब लगभग लगभग चाहिँ अब 10% चाहिँ बाँकी छ भनौँ। त्यो हिसाबले चाहिँ गर्दाखेरि अहिलेको चाहिँ हजुरको गत सालभन्दा अगाडिका चाहिँ वर्षहरूलाई पछाडिका वर्षहरूलाई हेर्ने हो भने ती वर्षहरूभन्दा अहिले चाहिँ उत्पादन चाहिँ बढेको छ सर।
यति बेला हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिममा?
मैले त सबैजना दर्शकहरू लगायत चाहिँ अब यहाँ आज नि चाहिँ तपाईँको चाहिँ कृषिबाट चाहिँ आउनुभएको चाहिँ प्राविधिक सरहरू लगायत यहाँ कृषिका चाहिँ विज्ञ सरहरू आउनुभएको छ होइन, उहाँहरू सबैलाई र सम्पूर्ण चाहिँ किसान दाजुभाइहरूलाई म के चाहिँ आग्रह गर्न चाहन्छु भन्नुहुन्छ भने हामीले चाहिँ गत साल जुन किसिमले चाहिँ हजुरको चाहिँ गवारो लागिसकेपछि होइन यहाँ त एउटा विकराल अवस्था थियो होइन, तपाईँ के गर्ने के नगर्ने। अहिलेको चाहिँ सालमा चाहिँ सम्भवतः चाहिँ त्यो अवस्थालाई चाहिँ सम्झिने भने त अहिले यो चाहिँ फेवामा यो किसिमले चाहिँ खेती हुन्छ र तपाईँ हामी फेरि यसरी चाहिँ जोडिन सकिन्छ भन्ने नै थिएन भने अहिले हामीले चाहिँ जुन खालको चाहिँ हामीले नियमित रूपमा चाहिँ हामीले चाहिँ प्रयत्न गऱ्यौँ, त्यो प्रयत्न अनुसारले चाहिँ हामीले चाहिँ अहिले खेती चाहिँ राम्रो बनाउन चाहिँ सकेका छौँ। त्यो हिसाबले चाहिँ गर्दाखेरि हामीले चाहिँ किसानी दाजुभाइहरूले चाहिँ निरन्तर चाहिँ हजुरको चाहिँ कस्तो भन्नुहुन्छ भने विगतमा जुन किसिमले चाहिँ हामीले खेतीपाती गऱ्यौँ त्यसैलाई चाहिँ निरन्तरता दिनुभन्दा हामीले चाहिँ के हो त भन्नुहुन्छ भने कृषि विज्ञहरूसँग हामीले परामर्श चाहिँ लिन आवश्यक हुँदो रहेछ होइन। हामीलाई पनि चाहिँ यो फेवामा चाहिँ के हो त भन्नुहुन्छ भने कृषकलाई हाम्रो चाहिँ कृषि प्राविधिकसँग जोड्ने माहौल चाहिँ हामीलाई चाहिँ यो गवारो गिराले चाहिँ दियो सर। त्योभन्दा यदि हामीलाई गवारो गिरा हुँदैन थियो भने हामी आफ्नै पाराले खेती गरिन्थ्यो होइन, किन तपाईँको चाहिँ उत्पादन चाहिँ धेरै भयो भने थोरै भयो भने भइराखेकै थियो होइन। हामी खासै चाहिँ हामीले चासो दिएका थिएनौँ, थिएन सर।
कार्यालयहरूसँग कोर्डिनेसन थिएन।
तपाईँको के अरे उहाँ कृषिका सरहरूसँग हाम्रो चिनजानै थिएन है। गवारो गिराले नै चाहिँ हामीलाई चाहिँ कनेक्सन चाहिँ गराइदियो होइन। त्यो भएको हुनाले हामीले चाहिँ के हो त भन्नुहुन्छ भने किसानी दाजुभाइहरूलाई चाहिँ मैले सबैजनालाई चाहिँ भन्ने नै त्यही हो, हामीले चाहिँ जुन क्षेत्रमा चाहिँ काम गरिन्छ हामीले कृषि विज्ञहरूसँग चाहिँ हामी चाहिँ कोअर्डिनेसन चाहिँ रहन को लागि म चाहिँ सबैजनालाई चाहिँ सुझाव दिन चाहन्छु सर।
हुन्छ, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुरलाई पनि चाहिँ धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग प्रदेश कृषि प्रयोगशालाका प्राविधिक बाली संरक्षण अधिकृत प्रकाश गैरेजी हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। फेवा फाँटलाई उहाँहरूले नजिकबाट निहाल्नुभयो। जब गवारो देखियो, गत वर्षको कुरा गर्दाखेरि यहाँ 100% नष्ट भइसकेपछि कृषि प्राविधिकहरूको लागि पनि चुनौतीको विषय बन्यो र उहाँहरू निरन्तर लागिरहनु भयो। अहिले रिजल्ट चाहिँ राम्रो देखिएको छ। अहिले आएर हेर्दाखेरि उहाँलाई कस्तो अनुभव भयो र यो धान बाली जोगाउनको लागि के के गर्नुभयो लगायतको विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। हजुर नमस्कार
हस्, नमस्कार सर। म प्रकाश बस्नेत, साबिकको बाली संरक्षण प्रयोगशाला, अहिले चाहिँ प्रदेश कृषि प्रयोगशाला अन्तर्गत बाली संरक्षण तथा विषादी व्यवस्थापन शाखामा कार्यरत छु।
सर। अब मैले थोरै जोडेँ, गत वर्ष यहाँ गवारोले धान बाली पुरै 100% नष्ट बनाएको थियो। किसानहरू धेरै चिन्तित हुनुहुन्थ्यो। किसानहरूको जवाफ के थियो भने काट्न आउँदाखेरि बल्ल थाहा भयो, के भएको भन्ने पनि थाहा छैन भन्नुभएको थियो। जब फेरि प्राविधिकहरूले नै यो गवारोले हो भनिसके पछाडि उहाँहरू कन्भिन्स हुनुभयो। पहिले नै खबर भएको भए हामी धेरै नभए पनि 80 देखि 90% चाहिँ बचाउन सक्थ्यौँ भनेर प्राविधिकले त्यतिखेर भन्नुभएको थियो।
बचाउन सकिन्थ्यो
त्यसपछि फेरि बिचमा अहिले गएको भदौमा चाहिँ फेरि गवारो देखियो, साउन भदौमै। तपाईँहरूको लागि कतिको चुनौती थियो?
यस्तो छ, सर्वप्रथम त हाम्रो यो फेवा फाँटमा विशेष गरी गवारा लागेको भन्ने रिपोर्टिङ भइसकेपछि हाम्रो यतिखेर मैले सम्झिन चाहन्छु हाम्रो प्रदेशका अभिभावक श्रीमान प्रदेश सचिव आदरणीय वासुदेव रेग्मीज्यूले यहाँको रिपोर्टिङ गरिसकेपछि कृषि ज्ञान केन्द्र, साबिकको कृषि ज्ञान केन्द्र अहिले कृषि विकास कार्यालय कास्कीमा रिपोर्टिङ भइसकेपछि संयुक्त रूपमा चाहिँ हामीले यसलाई टास्क फोर्सको रूपमा कम्तीमा प्रयोगशाला, प्रदेशको बाली संरक्षण प्रयोगशाला साबिकको सँगै रहेको माटो तथा मल परीक्षण प्रयोगशाला र सँगै आडमा रहेको कृषि ज्ञान केन्द्र कास्कीको हामी तिनजनाको संयुक्त अनुगमन, वासु सरको रिपोर्टिङपछि हामी यहाँ आइसकेपछि संयुक्त अनुगमन गरियो। अनुगमन गर्ने क्रममा चाहिँ यहाँ सम्भवतः मोर देन 80% चाहिँ राइस स्टेम बोरर, यसको चाहिँ स्कोपोफागा इन्सर्टुलस भन्छ, यसको चाहिँ कारक तत्त्व, यो जुन यो किराको चाहिँ कारक तत्त्व, यसको चाहिँ पोजिटिभ एजेन्ट पनि भन्ने गर्छ। यसले गर्दाखेरि चाहिँ यहाँ मोर देन 80% चाहिँ लागेको अवस्था थियो। भर्खरै चाहिँ प्लान्टिङ गरेको सम्भवतः 40 दिनको हाराहारीको चाहिँ धान थियो। त्यो भइसकेपछि अब हामीलाई चाहिँ यहाँ फेवाफाँटको विशेष गरी हाम्रो लामिछाने सर लगायतको टिमले चाहिँ जसरी पनि यहाँको धान बचाइदिनु पर्यो, हामी चाहिँ हाम्रो यहाँको मुख्य खेती भनेको धान हो, यो चाहिँ बचाइदिनु पर्यो भन्ने उहाँहरूको जनगुनासो, आम जनगुनासो थियो। सँगै हामीले अब यहाँ फेरि सँगै अब हामी त्यसको नियन्त्रणको विधिमा जानु पर्यो, त्यसका 5-6 वटा आफ्ना विधिहरू हुन्छन् त्यसको कन्ट्रोल गर्ने, नियन्त्रणमा ल्याउने। सँगै यहाँ फेरि तलपट्टि चाहिँ पानी बगिरहेको हजुरहरूले देख्न सक्नुहुन्छ, मुहान, यहाँ जलचरहरू, जलमा हुने विभिन्न जीवहरू, प्राणीहरू भएको हुनाले हामी सिधै विषादीमा पनि जान सक्ने अवस्था थिएन। त्यही भएर हामीले होलिस्टिक रूपमा प्रयोगशालाको, विशेष गरी प्रयोगशालाको निगरानीमा रहेर हामीले होलिस्टिक एप्रोच संयुक्त रूपमा चाहिँ हामीले केही विधिहरू अपनायौँ। प्रथम विधि त हामीले चाहिँ किसानहरूलाई साँझको समयमा राँको जुलुसको अभियान जस्तो बनाएर, जुलुस भनिसकेपछि मान्छे आइदिने, सम्पूर्ण यो फेवाफाँटका चाहिँ यो जेठो बुढो कृषकहरू यहाँ आइसकेपछि हामीले कार्यालयबाट कृषि ज्ञान केन्द्र कास्कीबाटै हामीले मट्टीतेल ल्याइयो र हामीले चाहिँ त्यो कपडा लट्ठीहरू ल्याइसकेपछि त्यो मट्टीतेलको लगाइसकेपछि विभिन्न यो फेवाफाँटको विभिन्न ठाउँमा कम्तीमा एक रोपनीमा 5 देखि 10वटा पर्ने गरी हामीले चाहिँ राँकोहरू त्यहाँ पारियो। किन पारियो भन्नुहुन्छ भन्दाखेरि त्यो राँकोमा त्यो किराहरू चाहिँ रातिमा हिँड्ने मोथहरू भन्छ, रातिमा चाहिँ बढी एक्टिभ हुने, अनि त्यो लाइटको चाहिँ आकर्षणले चाहिँ त्यहाँ आउने, त्यहाँ आइसकेपछि उनीहरू चाहिँ मर्ने हुन्छ। एउटा विधि चाहिँ हामीले यहाँ यो ठाउँमा विशेष गरी जलचर भएको हुनाले राम्रो चाहिँ सफल भएको विधि चाहिँ एउटा हाम्रो राँको मट्टीतेलको मद्दतमा हाम्रो राँको थियो भने सँगै हाम्रो चाहिँ एउटा फिप्रोलियोर भन्ने थियो, त्यसमा चाहिँ फिप्रोनिल भन्ने कीटनाशक विषादी सँगै चाहिँ हाम्रो फेरोमोन लियोर आकर्षण गर्ने, विशेष गरी भालेहरूलाई चाहिँ त्यो बोररको जुन गवारोको भालेलाई चाहिँ आकर्षण गर्नको लागि चाहिँ त्यो ठाउँ ठाउँमा 5-10वटा हेक्टरमा 5-10वटा हामीले चाहिँ प्रयोगमा ल्याइयो। त्यो ल्याइसकेपछि त्यो आकर्षणले चाहिँ भालेहरू त्यहाँ आउने, आकर्षणमा आइसकेपछि त्यो ट्र्यापमा परिसकेपछि चाहिँ आगामी सिजनमा कमिङ डेजमा चाहिँ त्यो फेरि चाहिँ प्रोडक्सनमा जान नसक्ने, अन्डाहरू चाहिँ पार्न नसक्ने अवस्था भइसकेपछि बतासे अन्डा आउने, त्यसबाट चाहिँ फेरि फर्दर पपुलेसन नआउने भएको भएर त्यो पनि एउटा चाहिँ नियन्त्रणको विधि चाहिँ सफल भएको यहाँ हामी देख्न सक्छौँ। सँगै फेरि हामी अन्तिममा जाने भनेको त हाम्रा 4-5वटा विधि छन्। जसरी हामी सुरुमा चाहिँ हामी कम्तीमा चाहिँ हामी सांस्कृतिक विधि भन्छ, कल्चरल प्र्याक्टिस भन्छ, कन्ट्रोल प्र्याक्टिस भन्छ। त्यसमा चाहिँ हामीले यस्ता जात धानका जातहरू चाहिँ हामीले केही समय अगाडि लगाइयो भने यो किराहरूको प्रकोपहरू कम देख्ने हुन्छ। र सँगै फेरि हामीले यो फाँटमा एकैपटक युनिफर्मिटी हामीले चाहिँ एकरूपता ल्याउन सक्यो र एकैपटक चाहिँ हामीले त्यसलाई चाहिँ लगाउन सकेको अवस्थामा पनि त्यो किराको प्रकोप चाहिँ कम हुने हुन्छ। सँगै हामी यान्त्रिक तथा भौतिक विधिहरू छन्, यसमा चाहिँ मेकानिकल तथा फिजिकल कन्ट्रोल मेजर्स भन्छ अङ्ग्रेजीमा। यसमा चाहिँ हामीले विशेष गरी ट्र्यापहरू राख्ने, मैले भनेका कुराहरू ट्र्यापहरू राख्ने, पारेका अन्डाहरू हामीले चाहिँ हातको माध्यमबाट, निडलको माध्यमबाट त्यसलाई चाहिँ डिस्ट्रोय गर्ने, पिकिङ गर्ने गर्छौँ। सँगै त्यसपछि हामी अन्तिममा चाहिँ हामी जब चाहिँ इकोनोमिक थ्रेसहोल्ड लेभल भन्छ, कम्तीमा एउटा गाँचमा हाम्रो 5वटा चाहिँ मृत गाभा देखिए भने, भनेको 5वटा त्यो सुइरोमा चाहिँ हाम्रो 5वटा गवारो किरा देखियो भने हामी चाहिँ रासायनिक विषादीमा जानुपर्छ है भन्ने हाम्रो चाहिँ छ।
त्यो अन्तर्गत चाहिँ हामीले फेरि यो पानीमा बस्ने विभिन्न जलचर प्राणीहरू जीवहरू भइसकेपछि त्यही पनि हामी केही हदसम्म चाहिँ सेफली चाहिँ हामीले विषादी राख्नु पऱ्यो भन्ने विषयले हामीले चाहिँ फेरि हामीले फिप्रोनिल, जसरी यहाँ चाहिँ कार्टार्प हाइड्रोक्लोराइड पनि हामीले सिफारिस गरिन्छ गवारोलाई। यद्यपि यो ढाप छ सँगै घोलको क्षेत्र भएको हुनाले फिप्रोनिल चाहिँ यहाँ बेस्ट हुन्छ। त्यसलाई चाहिँ हामीले 20 देखि 25 केजी प्रति हेक्टर त्यो पनि सँगै हामीले छरियो र सँगै हामीले कार्टार्प हाइड्रोक्लोराइड भन्ने चाहिँ यो पनि कीटनाशक विषादी नै हो, यो 20 केजी प्रति हेक्टर र सँगै क्लोरिपाइरिफस जस्ता नामक विषादीहरू पनि छन्। यिनीहरू चाहिँ फोलियर स्प्रे, यो गवारोको चाहिँ प्रकोप व्यापक देखिएको अवस्थामा, ह्याभक भएको अवस्थामा चाहिँ हामीले फेरि त्यो क्लोरिपाइरिफस पनि फोलियर स्प्रे चाहिँ हामीले गर्छौँ र सँगै क्लोरोनिट्रोपाइल भन्ने विषादी पनि छ, त्यसलाई पनि हामीले 10 देखि 12 केजी प्रति हेक्टरको दरले चाहिँ हामीले सिफारिस गर्छौँ। यद्यपि यो क्षेत्रमा चाहिँ हामीले ती अहिले भनेका विषादीहरू अल्टरनेट तरिकाले प्रयोग गर्नुपर्ने हो, तर हामी आफै यो बाली नालीको रोगको निदान र उपचारमा हामी संलग्न प्राविधिक कर्मचारी भएको हुनाले फेरि कृषककै छोरा कृषि नै पढेर कृषि प्रयोगशालामा काम गरेर केही समय अलि लामो अनुभव भएको आधारमा चाहिँ यो क्षेत्रमा यो खालका विषादीभन्दा विभिन्न ट्र्यापहरू र सँगै राँको र सँगै केही हदसम्म चाहिँ सेफली चाहिँ हामीले फिप्रोनिल राख्नको यो प्याकेज अफ प्र्याक्टिस, यो सम्पूर्ण कुराहरूलाई चाहिँ यो प्रविधिलाई चाहिँ एउटै प्याकेजमा हामीले उहाँहरूलाई चाहिँ प्रविधि हस्तान्तरण गरिसकेपछि उहाँहरूले सहर्षै त्यो अवलम्बन गरिसकेपछि अहिलेको यो फेवा फाँटको यो जेठो बुढो मोर देन 90% चाहिँ रिकभर भएको छ। हजुरहरूले चाहिँ यहाँ देखि नै राख्नु भएको छ, पछाडिपट्टि चाहिँ हाम्रो हार्भेस्टिङको कार्यक्रम भइ नै रहेको छ।
प्रकाश सर, जस्तो अगाडि हजुरले भन्नुभएको थियो, यहाँ चाहिँ अलिकति धरातल चाहिँ अलिकति भनौँ न विषादीहरू पनि प्रयोग गर्न नमिल्ने खालको जलचरको लागि पनि, किनकि यो खोला त फेरि बगेर हर्पन खोला फेवातालमा मिसिएको छ होइन, जलचर पनि बचाउनु पर्ने, फेरि किसानहरूले फेरि अब धान पनि बचाउनु पर्ने किसानको होइन, चुनौती त थियो। त्यो हुँदा हुँदै भनौँ न काम त गरिया छ, आफूले भने जस्तो सबै गर्न नमिल्ने त्यो चुनौती चाहिँ कतिको देख्नु भएको थियो त्यो अर्थमा चाहिँ?
चुनौती निकै थियो। यहाँको हाम्रो अहिले लामिछाने सर त्यो पछाडि ब्याकग्राउन्डमा हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो हामी विषादी त प्रयोग नै गर्दैनौँ, हामीलाई चाहिँ हामी सँगै हाम्रो चाहिँ खाद्यान्न बालीमा चाहिँ हाम्रो जेठो बुढो नै हो, तपाईँहरू कृषि प्राविधिक हो, तपाईँहरू राष्ट्र हो, तपाईँहरू त्यसको अङ्ग हो, तपाईँहरूले बचाइदिनुपर्छ भन्ने उहाँहरूको एक सूत्रीय माग थियो। दोस्रो उहाँहरूको सँगै के थियो भने हाम्रो धान पनि बच्नु पर्यो, हाम्रो यतापट्टि चाहिँ हाम्रो माछा, हाम्रो त जीवीको हाम्रो लिभलीहुड त हाम्रो यहाँको माछाले धानेको छ, स्थानीय माछाले धानेको छ। त्यही भएर दुइटै कुरालाई सँगै लानु चाहिँ मोस्ट च्यालेन्जिङ थियो। हाम्रो कार्यालय प्रमुख हाम्रो डाक्टर शालिग्राम अधिकारीज्यूले पनि यसलाई चाहिँ मोस्ट च्यालेन्जिङको रूपमा चाहिँ एक्सेप्ट गर्दै हामी सबै प्राविधिकहरू चाहिँ एकीकृत हुँदै यसलाई चाहिँ हामी सफल पार्नुपर्छ। विभिन्न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्र्याक्टिस भएका यस्तो धरातलमा चाहिँ प्र्याक्टिस भएका टेक्नोलोजी चाहिँ यहाँ यो ठाउँमा प्र्याक्टिस गर्नुपर्छ, उहाँहरूलाई चाहिँ टेक्नोलोजी चाहिँ ट्रान्सफर गर्नुपर्छ, टिओटी गर्नुपर्छ भन्ने चाहिँ हामीलाई पनि उहाँले मार्गनिर्देशन दिनुभयो। सँगै हामीसित अहिले माधव लाम सर हामी माझ हुनुहुन्न, उहाँ पनि आउनुभएको थियो। सँगै हाम्रो पोखरा महानगर कृषि शाखा प्रमुख आदरणीय मनोहर करोडिया सर पनि हामी यहाँ सँगै थियौँ। हामी चाहिँ 40 दिनको सारिसकेको 40 दिनपछि हामी अहिलेसम्म चाहिँ उहाँहरूसित करिब करिब सँगसँगै छौँ। यद्यपि हामीलाई चाहिँ चुनौतीका बावजुद पनि हामी चाहिँ सफल भएको महसुस गर्छौँ। उहाँहरूकै मुखबाट मोर देन 90% चाहिँ रिकभर भएको भन्ने सुन्न पाउँदा हामी चाहिँ खुसी नै छौँ।
प्रकाश सर, अहिले पनि यसो हेऱ्यो भने गवारो चाहिँ केही मात्रामा देखियो, अब त्यो नियन्त्रणको लागि के गर्नु पर्ला?
त्यो हजुर
यति बेला त यहाँ त पानी छैन।
ठिक छ, मैले अघि पनि थोरै जोडेको थिएँ पृष्ठभूमिमा। अब कस्तो हुन्छ भने यो गवारो चाहिँ अहिले पनि हामीले काटेको तलपट्टिको यो रहेको रेजिड्युमा चाहिँ बसिरहेको हुन्छ, त्यसको अवशेषहरू त्यसको चाहिँ डोर्मेन्ट अवस्थामा लुकेर बसिरहेको अवस्था रहन्छ। त्यो अवस्थालाई चाहिँ हामीले चिर्नको लागि यो पनि फेरि मोस्ट च्यालेन्जिङ छ कि ताकि कमिङ सिजनमा फेरि यो हामीले धान बाली चाहिँ रोपाइँ गर्दै गर्दा लगाउँदै गर्दा चाहिँ यो नदेखियोस् भन्नका लागि चाहिँ हामीले कम्तीमा नि बाली चक्र भन्छ, क्रप रोटेसन हामीले गर्नु आवश्यक छ। त्यसको लागि हामीले यसलाई चाहिँ डिप प्लोइङ गर्ने, ताकि हामीले कम्तीमा चाहिँ ट्र्याक्टरले जोत्दा राम्रोसित जोत्नु पऱ्यो, त्यति धेरै चाहिँ डेप्थ हुँदैन, अलिकति कम्तीमा वान ह्यान्ड एक हात जस्तो चाहिँ हामीले डिप गरेर जोत्यो भने त्यहाँभित्र रहेका अवशेष, किराका अवशेषहरू बाहिर आउने र हाम्रो टेम्परेचर चाहिँ बाहिर हाई हुने र यतिखेर चाहिँ हाम्रो यो भित्राइसकेपछि जोतेको अवस्थामा डिप प्लोइङ गरेको अवस्थामा त्यो किराहरूको अवशेष चाहिँ मर्ने भएको हुनाले उनीहरूको जनसङ्ख्या चाहिँ नियन्त्रण हुने र आगामी सिजनमा नआउने हुन्छ एउटा। अर्को भनेको सँगै हामीले बाली चक्रको विधि अप्नाउनु पर्यो भनेको चाहिँ हामीले यसमा चाहिँ कम्तीमा तोरी बालीहरू लगाउनु पर्यो। कम्तीमा चाहिँ यहाँ चाहिँ भन्ने गर्नुहुन्छ हामीले धान मात्रै, हामीले अरू केही पनि लगाउँदैनौँ भन्ने कुरा पनि हाम्रो लामिछाने सरहरूले राख्नुभएको छ। यद्यपि चाहिँ हामीले यो सँगै हामीले तोरी बाली लगाउन सकेको अवस्थामा चाहिँ हामीले गवारोलाई केही रूपमा नियन्त्रण गर्न सकिन्छ आउने सिजनको लागि रहेको चाहिँ अवशेषहरू। र सँगै फेरि मैले भन्न अघि छुट्याएको आइपिएम विधि छ, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भन्छ। यो एकीकृत शत्रुजीव व्यवस्थापन बिना रासायनिक यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सकियो भने हामी आइपिएमको विधि सफल भएको भन्ने गर्छौँ। र अन्तिममा हाल्नै परे पनि अन्तिममा चाहिँ थ्रेसोल्ड लेभलमा चाहिँ हामीले रासायनिक विषादीहरू प्रयोग गर्छौँ। त्यसको लागि हामीले चाहिँ यो आउने सिजनमा चाहिँ अलिकति अरू धानभन्दा, अरू ठाउँभन्दा, अरू भूगोलभन्दा, अरू जातभन्दा यहाँ छिटो रोप्ने र सम्भव भएसम्म यो मेन पावरहरू चाहिँ म्यानेज गरेर एकैपटकमा यो फेवा फाँटलाई चाहिँ कम्तीमा एकै दिन नभए पनि कम्तीमा एक हप्ता लगाएर यो चाहिँ लगाउन सकियो भने, रोप्न सकियो भने चाहिँ नियन्त्रण हुने रहन्छ। र सँगै अब हामीले चाहिँ जेठो बुढो जेठो बुढो भन्दै गर्दा यहाँ चाहिँ अलिकति यो चाहिँ रेजिस्टेन्ट भेराइटीहरू, यो किरासित अवरोधक जातहरू, इरीले डेभलप गरेका विभिन्न इरीका जातहरू छन्, त्यो जात पनि हामीले यहाँ लगाउन सकियो भने 100% हामी चाहिँ बोररबाट चाहिँ स्किप गर्न सक्छौँ, बोररबाट हामी छुटकारा पाउन सक्छौँ।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग कृषि विकास कार्यालय कास्कीका प्रमुख आदरणीय सर किरण सिग्देलजी हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार।
नमस्कार।
अब हामी फेवा फाँटको बारेमा प्रकाश सरसँग नि कुराकानी गऱ्यौँ, कृषक देवीलाल लामिछानेज्यूसँग नि कुराकानी गऱ्यौँ। अब गत वर्ष यहाँका किसानहरू धेरै निराश हुनुहुन्थ्यो। सबै लगाएको 800 देखि 1000 रोपनी क्षेत्रफलको खेतबाट केही दाना पनि भित्राउन सक्ने अवस्था रहेन, पराल पनि खेतमै जलाउनु पर्ने अवस्था आयो। त्यस पछाडि उहाँहरू विभिन्न कार्यालयहरू धाउनुभयो। यसपटक पनि फेरि समस्या चाहिँ भदौमा भनौँ न, भदौमा देखियो फेरि गवारो किरा। अब नियन्त्रण कसरी होला भन्ने किसानलाई चिन्ता। यहाँ आएर अहिले हेर्दाखेरि 30% जमिन त किसानहरूले खेत नै गर्नुभएछ, किनकि पहिला पनि एउटा दाना भित्राउनु पाएको होइन, अब यसपटक नि के हुन्छ भन्ने लागेको रहेछ। तपाईँहरूलाई उहाँहरूले खबर गरिसकेपछि कसरी लाग्नुभयो? यस्तो अन्त भएको जानकारी थियो कि थिएन? गवारो त पहिलेदेखि हुन्थ्यो, यति ठुलो लार्ज स्केलमा चाहिँ नष्ट भएको थियो कि थिएन? तपाईँहरू अब फेरि कृषि नै पढेर अब यो क्षेत्रको विज्ञ हुनुहुन्छ, त्यो बारेमा भनिदिनुहोस् न।
हस्, धन्यवाद घनश्यामजी यो फर्केट टेलिभिजनलाई। यो जुन धानमा लाग्ने गवारो छ यो नितान्त नयाँ किरा होइन। यो हामीले सुरुमा कृषि पढ्दाखेरिमा नै यो चाहिँ नि धान खेतीको लागि चाहिँ नि एउटा समस्याग्रस्त बनाउन सक्ने एउटा चाहिँ नि खतरनाक चाहिँ नि एउटा चाहिँ नि किरा हो। तर हाम्रो यहाँ के छ भन्दाखेरि हाम्रो हावापानी, हाम्रो पर्यावरण जुन प्राकृतिक रूपमा जुन चलिरहेको थियो, उहाँहरूले बिना विषादी यहाँ यो फेवातालको माथि छ, हर्पन खोलाको साइडमा छ, उहाँहरूले निरन्तर रूपमा खेती गर्दै आइरहनु भएको थियो र यो किरा पनि त्यस्तो समस्याग्रस्त थिएन। अहिलेको जलवायु परिवर्तनको हाम्रो हातमा पनि छैन। जलवायु परिवर्तन लगायत यो आडमा चाहिँ नि फेवाताल जुन छ त्यो फेवातालको चाहिँ विभिन्न किसिमका चाहिँ नि चराचुरुङ्गीदेखि लिएर जुन इकोसिस्टमका जुन चिजहरू छन् त्यसलाई पनि मध्यनजर गर्नुपर्ने र यी कुराहरूले गर्दाखेरिमा चाहिँ नि यस्तै किसिमको समस्या आएका ठाउँहरूमा सजिलो नियन्त्रण भए पनि यहाँ चाहिँ अलिकति खटिन किन पर्यो भन्दा आइपिएमका विधिहरू लगायत त्यो चाहिँ नि लाइट ट्र्याप, अनि त्यसपछि चाहिँ नि हामीले यहाँ चाहिँ नि उहाँहरूको जो चाहिँ नि यो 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 लियोर छ, फेरोमेन लियोर, त्यस्तो त्यो किराहरू आकर्षण गर्ने त्यस्तो या विभिन्न किसिमका प्रयोग गऱ्यौँ र उहाँहरू पोहोर साल उहाँहरू धान रोप्न आउनुहुँदो रहेछ, अनि बिचमा एकचोटि गोड्न आउनुभयो अरे, त्यो बेलामा राम्रै देख्नुभयो अरे, अनि लास्टमा एकैचोटि चाहिँ भित्राउने बेलामा मात्रै प्रवेश गर्ने क्रममा यो नेक्स्ट यो अघिल्लो वर्षबाट जुन त्यो जुन पुरै चाहिँ नि नष्ट भएको थियो, त्यसपछिबाट चाहिँ नि उहाँहरूले चाहिँ नि यसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ नि अवगत भयो र उहाँहरू सबै कार्यालयको सम्पर्कमा यहाँ भएका चाहिँ आउनुभयो र हाम्रो सम्पर्कमा आएपछि हामीहरू पनि यहाँ उहाँहरूसँग चाहिँ यो बारम्बार यहाँ आयौँ, सल्लाह दियौँ र विभिन्न किसिमको सबै पक्षलाई चाहिँ मिलाएर त्यसरी गर्नुपर्ने ठाउँमा चाहिँ यी कुराहरूले उहाँहरूले गर्नुभयो र उहाँहरू अहिले चाहिँ उहाँहरूकै कुराबाट पनि हजुरले बुझिसक्नुभयो र हाम्रो पहिलाको चाहिँ नि बाली संरक्षण प्रयोगशाला र अहिले हाल नाम परिवर्तन भएर प्रयोगशाला जुन छ, जुन अफिस छ, उहाँ सरहरूले यहाँ धेरै नै चाहिँ नि प्रदेश कृषि प्रयोगशाला जुन छ र यस किसिमले चाहिँ यहाँ चाहिँ धेरै चाहिँ नि सबैको चाहिँ यहाँ इभन यहाँ हाम्रो प्रदेश मन्त्रीज्यू, हाम्रो चाहिँ नि, अनि त्यसपछि चाहिँ सचिवज्यू, अनि महानगरको प्रमुखज्यू, कृषि शाखा हेर्ने प्रमुखज्यू लगायत सबैजना यहाँ चाहिँ हाम्रो चाहिँ नि इभन टेक्निकल मोनिटरिङ टिममा चाहिँ नारको चाहिँ विज्ञहरू पनि आएर चाहिँ नि सबैको सल्लाहलाई एकसाथ लिएर चाहिँ हामीले गर्नु पर्यो।
प्रदेश कृषि प्रयोगशाला
र यसरी गर्दाखेरिमा हामी चाहिँ यहाँ चाहिँ नि एक सिस्टममा चाहिँ र यो अब फेरि आउँदैन भन्ने होइन, अबको लागि चाहिँ नआउन दिनको लागि के गर्नु पर्यो भन्दाखेरि हामीहरूले जुन सिकाएको र उहाँहरूले अभ्यस्त भइसकेका विधिलाई उहाँहरूले चाहिँ अक्षरंश पालन गर्नुहुन्छ होला। र सायद यो चाहिँ नि यसको भूगोल के छ भने धान लाउने अरू बाली नलाउने किसिमको भएको हुनाले यो चाहिँ नि जस्ताको तस्तै सुरक्षित रहने भएको हुनाले यसलाई चाहिँ अलिकति चाहिँ नि यसलाई खेतजोत गरेर अलिकति चाहिँ नि यो चराचुरुङ्गीहरूले पनि यसका चाहिँ लार्भा यसका प्युपा अवस्थाहरू चाहिँ खाइदियो भने प्राकृतिक रूपमा चाहिँ कन्ट्रोल हुन्छ र त्यसरी चाहिँ नि उ गर्नु होला। उहाँहरू चाहिँ सचेत भइसक्नु भएको छ र उहाँहरू अब जुन पोहोर साल जुन डराएर छोड्नु भएको थियो उहाँहरूले चाहिँ अब उहाँहरूको यो चाहिँ बम्पर गरेको देखेर चाहिँ नि सायद उहाँहरूले पनि यतिको फल्दो रहेछ किन रोपिनँ भने जस्तो चाहिँ अलिकति चाहिँ पछि त चाहिँ नि पक्कै पनि भयो होला। र सबै कुरा विधि गर्ने हो भने एकदम राम्रोसित चाहिँ गर्न सकिन्छ। र यहाँहरू अब आउने यो सिजन नयाँ सिजन हुँदैछ, अब आलु खेतीको सिजन छ, यस्तो नजिकै हर्पन खोला बगेको छ, पानीको यहाँ सुविधा असुविधा हुँदैन, मजाले प्राङ्गारिक मल हालेर खेती गऱ्यौँ भने अझ उत्पादन लिन सकिन्छ। र यसरी चाहिँ मैले उहाँहरूलाई चाहिँ खेतीमा चाहिँ नि लाग्नलाई चाहिँ म उहाँहरूलाई चाहिँ नि छोड्नलाई चाहिँ मैले भन्दिनँ, यसमा लागिरहनुहोस्, राम्रै छ।
अब हजुर त समग्र जिल्लाभरि हेर्नुहुन्छ, हामी फेवाफाँटमा बसेर कुराकानी गरिरहँदा यहाँका किसानहरूले भन्नुभएको छ पहिला पहिलाभन्दा डबल जस्तो फलेको छ, धानको उत्पादन राम्रो भयो भन्नुभएको छ। अहिले समग्रमा कास्कीको उत्पादन चाहिँ कति जति बढ्ने देख्नु भएको छ, अनुमान गर्नुभएको छ? अहिले त धान काट्ने क्रममै छ।
यो जुन प्राकृतिक विपत्तिहरू जुन अरू जिल्लामा अरू भागमा जस्तो आयो नि, हाम्रो चाहिँ नि अब प्रायः जसो चाहिँ नि जुन लगाउने धानहरू छन् वर्णशङ्कर जातको धानहरू पनि लाउनु छन् यहाँ, अनि यो एक्लै धानहरू जुन अगाडि नै हार्भेस्ट भयो जुन अलिकति अगौटे हुन्छ त्यसलाई केही पनि नोक्सानी भएन। र यो यसमा पनि दाना पसिसकेपछि अन्तिम अवस्थामा चाहिँ नि हल्का चाहिँ मौसम बिग्रेको हुनाले खासै नोक्सानी हुन पाएन। र यसपालि चाहिँ नि पोहोरको तुलनामा सायद राम्रै उत्पादन हुन्छ भन्ने हामीलाई पनि लागेको छ। र हामीहरू क्रप कटिङ गरेपछि हाम्रो एउटा साथीहरूले चाहिँ एउटा निकाल्नुहुन्छ सबैजना फिल्डमा गएर सबै चाहिँ हाम्रो लोकल धानहरूको अब गुर्दी, एक्ले, अनदी अनि सबै चिजहरूको चाहिँ गएर चाहिँ उहाँहरूले चाहिँ लिएर चाहिँ त्यसपछि मात्रै हामीले चाहिँ नि कति आउँदो रहेछ भनेर एउटा चाहिँ नि अनुमान गर्न सक्छौँ, किन सबै डाटा लिएर त हामी सक्दैनौँ। त्यस कारण चाहिँ एउटा चाहिँ नि उत्पादन हाम्रो अनुभवमा पनि यसपालि चाहिँ नि घटेको जस्तो अनुभव हामीलाई भएको छैन।
यति बेला हामीलाई हेरेर बस्ने आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ? हामी कार्यक्रमको निकै अन्तिम चरणमा छौँ।
अब यो सिजन भनेको अब आलु, गहुँ, यस्ता तोरी यस्ता बालीहरू लगाउने सिजन हो र यो गवारो लगाएको ठाउँहरूमा पनि तोरी बाली लगाइदियो भने अलि बाली चक्र भयो भने त्यो किराहरूको चाहिँ नि लोड त्यो जनसङ्ख्यालाई कम गर्न सकिन्छ र यस्ता कुराहरूले मौरीलाई पनि राम्रो हुन्छ, हाम्रो चाहिँ नि आफ्नो आत्मनिर्भर बन्न अग्रसर पनि हुन सकिन्छ। र यसरी चाहिँ बाँझो जग्गा चाहिँ नि नराखिकन हामीले चाहिँ सदुपयोग गरौँ र त्यसको लागि चाहिँ नि हाम्रो कृषिका अफिसहरू कार्यालयहरूको चाहिँ हजुरहरू चाहिँ सम्पर्कमा रहनुहोला। उहाँहरू पनि हाम्रो सम्पर्कमा हुनुहुन्थेन, उहाँहरूले सायद यो गवारो नआएको भए उहाँहरू चाहिँ यत्तिकैमा उत्पादन लिइरहनु भएको थियो, राम्रै लिइरहनु भएको थियो, त्यतिले मात्रै उहाँलाई झकझक्याएको हो। र यसरी चाहिँ नि सायद चाहिँ उहाँहरू चाहिँ अब यो कृषकहरू जुन व्यावसायिक रूपमा म कृषि खेती गर्छु भन्नेहरू चाहिँ उहाँहरूले चाहिँ कृषक अफिसहरूसँग सम्पर्क गर्नु होला, किन व्यवसाय गर्दाखेरि चाहिँ धेरै घाटा हुनसक्छ होइन। अब यो निर्वाहमुखी कृषि गर्दाखेरिमा चाहिँ उहाँहरूको आफ्नो लोकल बिउहरूलाई नमास्नु होला, आफ्ना रैथाने बालीहरू पनि नमासिकन एकैचोटि चाहिँ नि आधुनिक खेतीमा पनि चाहिँ नि आफ्नो जग्गा धेरै छैन भने, पानीको सुविधा छैन भने रासायनिक मल प्रयोग गर्न सकिँदैन, त्यस्तोमा पनि उहाँहरूले चाहिँ आफूले विचार गरेर गर्नुहोला भन्ने सुझाव दिन चाहन्छु। र अरू कुराहरूको लागि चाहिँ हाम्रो कार्यालयमा चाहिँ सम्पर्क गर्नुहोला, फोन गर्नुहोला।
आदरणीय दर्शक, हामी यहाँ आएर हेर्दाखेरि धान ठटाउँदै गर्नुभएको थियो, धान झार्दै गर्नुभएको थियो, कुन्नियो लगाउँदै गर्नुभएको थियो र हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार, हजुरको परिचय दिनु न।
हजुर नमस्कार, मेरो नाम रवि लामिछाने, मेरो घर चाहिँ यहीँ मार्की मुग्रे बगर हो। म चाहिँ अब भनौँ कृषक नै भएँ। अब
अब गत वर्षको कुरा त अगाडि मैले देवीलाल लामिछानेज्यूसँग पनि कुराकानी गरेको थिएँ। अब यसपटक र गत वर्षलाई अलिकति कम्पेयर गरेर हेरौँ। हामी किसानहरूले नै धान रोप्ने, त्यसपछि गोड्न आउने, एकैचोटि काट्न आउने भन्ने चलन रहेछ। त्यो कारणले नै त्यति धेरै ठुलो क्षति बेहोर्नु पर्यो कि अर्को केही कारण थियो होला?
अनि कारण त योभन्दा पहिला पनि अब बुवाहरूको पालाबाट नै हामीले त्यही नै गर्दै आएका थियौँ होइन। पोहोर वर्ष पनि त्यही नै गरिएको हामीले, आइयो रोपियो अनि आएर गोडियो, अनि गोडिसकेपछि भदौको लास्टतिर चाहिँ धान रातो रातो भयो भन्ने कुरो चाहिँ भएको हो। त्यो बेला खडेरी पनि परेको थियो। अनि हामीले के सोचियो त नि भन्दा खडेरीले गर्दाखेरि पानी नपरेको कारणले गर्दाखेरि यो रातो भएको होला भन्ने ठानियो। पछाडि पानी परेपछि हल्का हरियो भयो, हरियो भएको लगभग एक हप्ता 15 दिनमा चाहिँ सखाप बनाइदियो गवारोले होइन। अनि त्यस पछाडि हामी महाशाखामा चाहिँ एकचोटि हामी पुगेका थियौँ। त्यो पुग्दाखेरि चाहिँ अन्तिम घडीमा पुगेको थिएँ म चाहिँ। अनि अब अहिलेलाई चाहिँ त्यो केही गरेर भएन भन्ने कुरो भयो। अब काट्ने बेलामा पनि यो पुलको आडामा चाहिँ हामीले फेरि देखियो, पहिला सुरुमा चाहिँ यो पुलको पहेँलो पुलको आडामा देखियो पुरा सखाप भएको। अनि त्यसपछि महाशाखाको सरहरू, ज्ञान केन्द्रको सरहरू सबै आउनुभयो। आएर हेर्दाखेरि त अब त्यो अन्तिम स्थितिमा थियो, मरिसकेको धानलाई त त्यो के गर्ने कुरो थियो र, बरु अर्को वर्षबाट स्टार्टिङबाट हामीहरूले चाहिँ फलो गर्दै गरौँला भन्ने कुरा गर्नुभयो। अनि उहाँहरूले पनि साथ दिनुभयो, तपाईँहरू सबैले साथ दिएर नै अहिले चाहिँ जे होस् पोहोरको तुलनामा चाहिँ अहिले चाहिँ राम्रो, धेरै राम्रो छ।
हामीले भर्खरै कृषि प्राविधिकहरूसँग नि कुराकानी गऱ्यौँ। उहाँहरूले के भन्नुभएको छ भने हामीले किसानलाई प्रविधि सिकायौँ होइन, यो राँके जुलुसै रातमा निकालेर त्यसले पनि कन्ट्रोल भयो, अरू अरू कुरा पनि हामीले सिकाएका छौँ। अब यो कुरा किसानले फलोअप कतिको गर्नुहुन्छ, उहाँहरूले फलोअप गरिदिनु भयो भने चाहिँ कन्ट्रोल गर्न सकिन्छ, किनकि अर्को पटक पनि देखिन चाहिँ सक्छ भनेर भन्नुभएको छ। अब यसमा तपाईँहरू के गर्नुहुन्छ?
अनि यस्तो उहाँ सरहरूले चाहिँ धेरै सहयोग गर्नुभएको, ज्ञान केन्द्रबाट सरहरू बेलुका बेलुका हप्ताको एक दिन चाहिँ बिहिबार बिहिबार आएर चाहिँ धेरै ठुलो सहयोग गर्नुभएको। बेलुका किसानहरू भन्दा नि उहाँहरू सरहरू नै आएर पहिला हामीभन्दा उहाँहरू नै पहिला आएर आइसकेपछि अनि हामीहरू जम्मा हुन्थ्यौँ कृषकहरू। कृषकहरूले पनि साथ त दिनुभयो होइन। अनि हामीले राँके जुलुस पनि बालियो। त्यसपछि हल्का तर जुन रूपमा हामीले विषादी छर्नु पर्ने त्यो रूपमा चाहिँ हामीले छरिएन होइन, नर्मल रूपमा नै हल्का हल्का छरिएको हो। त्यो विषादीले पनि काम गर्यो, राँके जुलुसले काम गर्यो। पछाडि ट्र्यापहरू बाँड्नुभयो सरहरूले, अनि पछाडि यो लाइट पनि बाँड्नुभयो उहाँहरूले होइन। यो सबैको महत्त्व मिलेर नै यो गवारो चाहिँ केही निर्मल चाहिँ भएको छ। तर अहिले पनि आगामी वर्षलाई त त्यही हो, हामी अहिले जसरी सक्रिय भइयो अर्को वर्ष पनि हामी सक्रिय भएर यसरी नै लागियो भने त खान पाइन्छ धान।
आगामी वर्षलाई
अहिले जसरी खान पाइयो त्यसरी खान पाइन्छ, नत्र भने उही पहिला पुर्खाले चाहिँ धान रोप्ने, गोड्ने अनि काट्न आउने हो भने चाहिँ अर्को वर्ष फेरि पाइँदैन। किन भन्दा अहिले यहाँ सरहरूले नै देख्नुभयो यो मेरै खेतमा अहिले पनि गवारो होइन जिउँदैछ होइन, भनेपछि अब यो गवारो निर्मूल त भएकै छैन। त्यही भएर हामी कृषकहरू चाहिँ अझै तात्तिनु नै छ अर्को वर्ष पनि होइन। अब अहिले धान भयो, ए अब त हुन्छ भनेर फेरि हामी पछाडि सरियो भने अर्को वर्ष फेरि उही पोहोर वर्ष जस्तै चाहिँ हुन्छ।
प्राविधिकहरूले दिएको जुन सुझाव छ नि, अब यसलाई खनजोत गर्नुहोस् होइन, यहाँ केही बाली लगाउनु, चक्रे बाली लगाउनु भयो भने चाहिँ गवारो नियन्त्रणमा सहज हुन्छ, सजिलो हुन्छ भन्नुभएको छ, त्यो कतिको फलो गर्नु होला?
होइन, त्यो त हामीले गर्नु नै पर्यो। किन भन्दाखेरि सरहरूले भन्नुभएको छ अब गाउँहरू छर्नुहोस्, अनुदानमा पनि हामी दिन्छौँ, आलुको बिउहरू पनि हामी उपलब्ध गराइदिन्छु भनेर भन्नुभएको छ। अब यो हाम्रो यहाँ कृषक समूहहरू गठन गर्नुभएको छ, भाइहरूले गर्नुभएको छ होइन। अब हामीहरू पनि छौँ त्यसमा। अब पोहोर जसरी गाउँहरू लगाइयो अब अहिले पनि लगाउने हो। अब पोहोर चाहिँ कति 45जना मात्रै थियौँ भने अहिले 80-85जना छौँ हामीहरू होइन। अहिले चाहिँ जे होस् अब पोहोरको तुलनामा अहिले चाहिँ गहुँ खेतीहरू हाम्रो रबी बाली पनि जे होस् राम्रै हुन्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
यति बेला हामीलाई हेरेर बस्ने आदरणीय दर्शकहरूलाई के भन्नुहुन्छ?
अब के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू हिजो हाम्रा पुर्खाहरूले जसरी गर्नुभएको थियो त्यसरी चाहिँ नगरौँ होइन। बुढाबुढीले भने चाहिँ धाउने खेती होइन, घोकन्ते विद्या जुन भन्नुहुन्थ्यो त्यसरी नै चाहिँ धाउन चाहिँ धाउनै नै पर्छ, हामीहरू नधाइसँग हुँदैन। अनि हामीहरूसम्म चाहिँ प्राविधिकहरू हुनुहुन्छ, केही भइहाल्यो भने पनि दौडेर बिरुवा उक्काएर महाशाखामा पुगे पनि भयो, ज्ञान केन्द्रमा पुगे पनि भयो, सरहरूले हेरिदिइहाल्नुहुन्छ, यो लगाएको है, यो उपचार गर्नुहोस् है भनेर उहाँहरूले सल्लाह दिनुहुन्छ र उहाँहरूको सल्लाह अनुसार चल्यो भने चाहिँ जस हामी भोकै मर्नु चाहिँ पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो कृषि कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आज हामी फेवा फाँटमा आएर विशेष गरेर धान विशेष कार्यक्रम तपाईँ माझमा प्रस्तुत गऱ्यौँ। गत वर्ष सबै धान 100% धान पराल नष्ट भएको फेवा फाँट यति बेला अहिले भने किसानहरू निकै उत्साहित हुनुभएको छ, निकै खुसी हुनुभएको छ। यहाँ धान उत्पादन पहिले पहिलेको वर्षभन्दा पनि यसपटक धान उत्पादन बढेको छ। साँच्चै कृषक र प्राविधिकहरूको समन्वय भयो भने धेरै क्षेत्रबाट कृषि उत्पादन बढाउन सकिने एउटा राम्रो उदाहरण बनेको छ फेवा फाँट। साँच्चै केही समस्या परे कृषि विज्ञहरूसँग कृषि कार्यालयहरूमा तपाईँहरू पनि बुझ्न सक्नुहुनेछ र आफ्नो बालीलाई संरक्षण गर्न सक्नुहुनेछ, जोगाउन सक्नुहुनेछ। साँच्चै यहाँका किसानले यसपटक जसरी जुट्नुभयो, जसरी लाग्नुभयो र एउटा प्राविधिकहरूको समन्वयमा एउटा राम्रो नतिजा देखा परेको छ। साँच्चै यस्तै उदाहरण तपाईँ पनि आफ्नो खेती गरिरहनु भएको छ भने कमसेकम विज्ञहरूसँग, प्राविधिकहरूसँग आफ्ना समस्याहरू राख्ने बानीको विकास गर्नुहोला भन्न चाहन्छौँ। र यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। कृषि युनिटसहित आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। अर्को हप्ता अर्को ठाउँबाट कार्यक्रम हाम्रो कृषि लिएर आउनेछौँ। तपाईँ भने पब्लिक 4K television हेर्दै गर्नुहोस्। नमस्कार।
हाम्रो कृषि हरेक आइतबार साँझ 6:15 बजेदेखि कृषि र कृषकका कुरा मात्र पब्लिक 4K टेलिभिजनमा हेर्न नभुल्नुहोला।